काँधमा बोकेर राष्ट्रको गहन जिम्मेवारी जनसेवामा सदैव समर्पित छ नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक शब्द दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 शान्तिपूर्ण, व्यवस्थित र मर्यादित वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ। यही विषयमा तयार पारिएको एक सामग्री।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन पूर्व, निर्वाचनका बखत र निर्वाचन पश्चात समेत स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरू र निर्वाचन प्रहरीहरूले कठिन एवं चुनौतीपूर्ण परिस्थिति, भौगोलिक संवेदनशीलताका बावजुद देखाउनुभएको कर्तव्यनिष्ठा, अनुशासन, व्यावसायिक दक्षता र समर्पण उदाहरणीय छ। एकीकृत सुरक्षा योजना अनुसार कोशी प्रदेशमा मात्र 12,804 जना नेपाल प्रहरी र 23,308 जना निर्वाचन प्रहरीहरू परिचालन गरिएको थियो। निर्वाचनको सुरक्षाका लागि परिचालित नेपाल प्रहरीका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू निर्वाचन प्रहरीले समेत उच्च अनुशासन, धैर्यता र कर्तव्यनिष्ठाका साथ आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएकोले शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अन्तर्गत खबर सङ्कलन तथा विश्लेषण, निर्वाचन सेलको स्थापना, सम्बन्धित निकायहरूसँग सहकार्य तथा समन्वय, जनशक्ति व्यवस्थापन लगायतका कार्यहरू गरिएको थियो। निर्वाचनको अवधिमा मतदान स्थल सुरक्षा लगायत तत्समय हुने सम्पूर्ण सुरक्षाका योजनाहरूको कार्य सम्पन्न गरिएको थियो भने निर्वाचन पश्चात मतपेटिका ढुवानी तथा मतगणना स्थलहरूको सुरक्षा योजनाको कार्य सम्पन्न गरिएको थियो। विशेष गरी निर्वाचनलाई शान्तिपूर्ण, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गर्न निर्वाचनको समय अवधिभरको लागि अस्थायी रूपमा निर्वाचन प्रहरी नियुक्त गरिएको थियो। कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्ला प्रहरी कार्यालयहरूबाट माघ 18 गते नियुक्त भएका निर्वाचन प्रहरीहरू यही फागुन 28 गते 40 दिनसम्म नेपाल प्रहरीसहित कार्यक्षेत्रमा खटी सफलतापूर्वक निर्वाचन सम्पन्न गराई विदाई भएका छन्। मतदान केन्द्रको सुरक्षा, भिड व्यवस्थापन, निर्वाचन सामग्रीको सुरक्षा, संवेदनशील स्थानको निगरानी लगायत नेपाल प्रहरीलाई सहयोग गर्न निर्वाचन प्रहरीको विशेष भूमिका रहेको थियो।
हामीले यो पवित्र सङ्गठनमा 40 दिन कार्यरत रहँदाखेरि हामीले धेरै कुरा सिक्न पायौँ। हामीले सामाजिक रूपमा पनि, हामीले गुरुबाहरूले भनेको अनुसार पनि, अनि हामीले व्यक्तिगत पढाइमा नसिक्न सक्ने कुराहरू पनि यो 40 दिनको अनुभवले हामीलाई धेरै कुरा सिकायो। यो कुराहरू हामी भविष्यमा गएर हाम्रो समाजमा, हाम्रो परिवारमा यो कुरा व्यवहारमा लागू गर्न सकिन्छ, होइन? हामीले अझ धेरै कुरा सिक्यौँ। एकदम संवेदनशील चुनाव थियो। यसमा हामी अग्र रूपमा हाम्रो गुरुबाहरूले दिएको निर्देशनहरू, नीति निर्देशनहरू, तिनीहरू सबै फलो गर्दै जाँदाखेरि हामीलाई एकदम सहज रूपले हामीले चुनाव सम्पन्न गरायौँ, होइन? अरू त हामीलाई गुरुबाहरूले आफ्नो परिवारको एउटा कान्छो सदस्य जस्तो गरेर हामीलाई एकदम माया गरेर एकदम गर्नु सक्ने, उहाँहरूले गर्नु सक्ने सहजता हामीलाई एकदम राख्नुभयो।
यो निर्वाचन प्रहरी यसपालिको धेरै क्रिटिकल भए पनि हामीलाई आफ्नो धैर्यता र अनुशासनमा रहेर यो कार्य गर्नुपर्छ र सम्पन्न गराउनुपर्छ भन्ने हामीलाई एउटा आशा दिनुभएको हाम्रो गुरुबाहरूले। अनि त्योमा आत्तिनु नै हुँदैन र सबैलाई निर्वाचन कसरी गराउने र कहाँ कुन ठाउँमा कार्य गर्ने र कसरी निर्वाचन आउने मतदाताहरूलाई कसरी लाइनमा लाइन लगेर कसरी गराउने र।
हामीले 40 दिनको नियुक्तिबाट हामीले 10 दिन चाहिँ तालिम दियौँ। 10 दिनमा हामीले के सिक्यौँ भनेदेखि एकदम महत्त्वपूर्ण भनेको अनुशासन, अनिखेर अनुशासन, अब व्यवहार, जस्तै अब हामीले को मान्छेलाई कुन सदस्यलाई कसरी बोल्ने भन्ने कुराहरू हाम्रो सर लगायत आचरण संयुक्तका कुराहरू क्लास पनि भयो, हामीलाई सरहरूले क्लास पनि गराउनु भयो।
निर्वाचनलाई निष्पक्ष, सुरक्षित र व्यवस्थित बनाउन खटिनुहुने निर्वाचनसँग सम्बन्धित सबै सरोकारवाला निकायहरूले आफ्नो पक्षबाट अथक मेहनत, समर्पण र व्यावसायिकताले निर्वाचनलाई शान्तिपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवसरमा कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले विशेष धन्यवाद तथा बधाई दिनुभएको छ।
मिति 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतगणना कार्य समेत सम्पन्न भइसकेको छ। निर्वाचन पूर्व, निर्वाचनका बखत र निर्वाचन पश्चात समेत स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न तालुक प्रहरी प्रधान कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गत र मातहत समेतबाट खटिनुभएका सकल दर्जाका प्रहरी कर्मचारीहरू र निर्वाचन प्रहरीहरूले कठिन एवं चुनौतीपूर्ण परिस्थिति, भौगोलिक संवेदनशीलताका बावजुद देखाउनुभएको कर्तव्यनिष्ठा, अनुशासन, व्यावसायिक दक्षता र समर्पणप्रति मुक्त कण्ठले प्रशंसा गर्दै हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। कोशी प्रदेशको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आफ्नो कुशल नेतृत्व तथा मार्गनिर्देशन गर्नुहुने नेपाल प्रहरी सङ्गठन प्रमुखज्यू लगायत सिनियर प्रहरी अधिकृतज्यूहरूप्रति विशेष आभार कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दछु। आवधिक निर्वाचन जस्तो महत्त्वपूर्ण राष्ट्रिय कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न केन्द्र, प्रदेश तथा जिल्ला निर्वाचन सेलमा अहोरात्र खटिनुहुने प्रहरी अधिकृत तथा कर्मचारीहरू, कोशी प्रदेशमा सक्रिय अन्य सुरक्षा निकाय सम्मिलित जग टिम, 14वटै जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला निर्वाचन कार्यालयका प्रमुख एवं कर्मचारीहरू लगायत सरोकारवाला सबैमा हार्दिक धन्यवादसहित उच्च सम्मान व्यक्त गर्दछु। निर्वाचनको सुरक्षाका लागि कोशी प्रदेशमा परिचालित नेपाल प्रहरीका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू, निर्वाचन प्रहरीले समेत उच्च अनुशासन, धैर्यता र कर्तव्यनिष्ठाका साथ आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। उहाँहरूको अथक मेहनत, समर्पण र व्यावसायिकताले निर्वाचनलाई शान्तिपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवसरमा सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई विशेष धन्यवाद तथा बधाई व्यक्त गर्दछु। अन्तमा आगामी दिनहरूमा समेत उच्च व्यावसायिक र कर्तव्यपरायण भई राज्यले सुम्पिएको जिम्मेवारीहरू कुशलतापूर्वक सम्पन्न गर्न सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
उपलब्ध स्रोत साधन र जनशक्तिको अधिकतम उपयोग गर्दै स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गर्न दृढ सङ्कल्पका साथ परिचालन भएको नेपाल प्रहरी अन्ततः आफूलाई दिएको जिम्मेवारी सफलताका साथ पूरा गरेको छ।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुरक्षित, शान्तिपूर्ण, निष्पक्ष, पारदर्शी तथा भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्ला प्रहरी कार्यालयहरूबाट माघ 18 गते नियुक्त भएका निर्वाचन प्रहरीहरू यही फागुन 28 गते विदाई भएका छन्। पुस 25 गतेदेखि माघ 1 गतेसम्म निर्वाचन प्रहरीमा भर्नको लागि आवेदनहरूको 4 चरणमा भर्ना छनौट प्रक्रिया सम्पन्न भएको थियो। भर्ना छनौट प्रक्रिया पूरा गरी निर्वाचन सुरक्षार्थका लागि छनौट भएका निर्वाचन प्रहरीलाई निर्वाचनका क्रममा पालना गर्नुपर्ने सुरक्षा मापदण्ड, आचार संहिता, भिड नियन्त्रण, आकस्मिक अवस्थाको व्यवस्थापन, मतदान केन्द्र, मतपेटिका, निर्वाचन सामग्री, मतगणना स्थल लगायतका सुरक्षा व्यवस्थापन सम्बन्धी जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयहरूद्वारा 10 कार्यदिनसम्म प्रशिक्षण प्रदान गरिएको थियो। प्रशिक्षण पश्चात मतदान स्थलको संवेदनशीलताको आधारमा निर्वाचन प्रहरीलाई कार्यक्षेत्रमा खटाइएको थियो। कोशी प्रदेश अन्तर्गत 23,409 जना निर्वाचन प्रहरीहरू भर्ना भई परिचालन भएको थियो। अब अपराध समाचार।
सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 स्थितबाट एक नाल भरुवा बन्दुकसहित सोही स्थानका धनमान विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको छ। धनमान विश्वकर्माले घरमा भरुवा बन्दुक लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा फागुन 25 गते सङ्खुवासभाको इलाका प्रहरी कार्यालय हेदाङ्नाबाट खटिएको प्रहरी टोलीले विश्वकर्माको घर खानतलासी गर्दा घरभित्र लुकाई छिपाई राखेको अवस्थाको एक थान भरुवा बन्दुक फेला पारेसँगै उनलाई पक्राउ गरेको थियो। पक्राउ परेका उनको थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी र अस्थायी प्रहरी पोस्ट बसपार्क इनरुवाले इनरुवा नगरपालिका 4 स्थितबाट चेकजाँचको क्रममा को 31 प 3255 नम्बरको मोटरसाइकलमा सवार इटहरी 18 का 29 वर्षीय जेम्स राई र इटहरी 17 का 29 वर्षीय सिद्धार्थ चौधरीलाई 35 ग्राम 21 मिलिग्राम ब्राउन सुगर सहित फागुन 25 गते पक्राउ गरेको छ भने फागुन 27 गते कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूह र इलाका प्रहरी कार्यालय दुहबीले इटहरी 11 का मोहम्मद अफजल र गढी गाउँपालिका 3 का पवनलाल थारूलाई प्रतिबन्धित औषधि ट्रामाडोल र स्पास्पेन 11,400 ट्याब्लेट सहित दुहबी नगरपालिका 9बाट नियन्त्रणमा लिएको छ। सोही दिन हरिनगर गाउँपालिका 3बाट बेवारिसी अवस्थामा रहेको प्रदेश 1 02004 ह 5639 नम्बरको सिटी सफारीबाट 217 किलोग्राम लागु औषध गाँजा प्रहरीले बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चित अभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध सहित 18 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट ब्राउन सुगर 36 ग्राम 23 मिलिग्राम, प्रतिबन्धित औषधि ट्याब्लेट 11,635 वटा, क्याप्सुल 240 र गाँजा 217 किलोग्राम बरामद गरेको छ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको।
ओ भाइ, के गरेर चलाएको? ट्राफिक नियम थाहा छैन तिमीलाई? कस्तो तालको मान्छे रहेछ। नेक्स्ट।
नमस्ते सर।
नमस्ते।
यो मेरो सिभी।
तपाईँ अहिले यहाँ सेतो मोटरबाइक लिएर आउनु भएको छ है?
हो सर। कसरी थाहा पाउनुभयो?
गलत लेनबाट युटर्न गरेर हर्न बजाउँदै हुइक्याउँदै हुनुहुन्थ्यो, होइन? विक्रमजी, तपाईँको शैक्षिक योग्यता राम्रो छ, तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ होला। हामीले यो पदको लागि खोजेको सबै योग्यता तपाईँसँग हुन पनि सक्छ, तर मान्छेको सभ्यता, उसको व्यक्तित्व भनेको उसको आचरण र उसले मान्ने नियम र कानुनसँग जोडिएको हुन्छ, बुझ्नुभयो? तपाईँ जस्तो एजुकेटेड मान्छेले ट्राफिक नियमको पालनै नगरी हाइवेमा त्यसरी निस्किनुहुन्छ, भन्नुहोस् त? हेर्नुहोस् विक्रमजी, तपाईँले जतिसुकै राम्रो मोटरबाइक चढ्नुहोस्, जतिसुकै नयाँ र फेसनेबल लुगा लगाएर हिँड्नुहोस्, तर तपाईँलाई कसैले पनि सभ्य भन्ने छैन।
तपाईँ यो नसोच्नुहोस् कि मलाई कसैले देखेको छैन, त्यो होइन। तपाईँलाई सबैले निहालिरहेका हुन्छन्। त्यसमाथि पनि आजको यो प्रविधिको युगमा विभिन्न ठाउँमा जडान गरिएको सीसी क्यामेरामा तपाईँ कैद भइसकेको हुनुहुनेछ। तपाईँ आफै नियम पालन गर्नुहुन्न भने मेरो अफिसमा म्यानेजर भएर अरूलाई कसरी अनुशासन सिकाउन सक्नुहुन्छ? त्यसैले यो कुराको ख्याल प्रत्येक नागरिकले गर्नुपर्छ र तपाईँले पनि। बुझ्नुभयो विक्रमजी? बाँकी कुरा त तपाईँको सिभी हेरिसकेपछि मात्रै भन्न सक्छु म। Now you may go.
हस् सर।
नेक्स्ट.
हेलो, हजुर पुलिस सर नमस्कार। हजुर, यो मेरो बाइकमा लक लगाइदिनु भएको रहेछ, अब कसरी घर जानु त? खोलिदिनु पर्यो हजुर। 1498 हजुर। हस्।
हजुर हो?
हजुर मै हो।
हजुरको डकुमेन्ट्स दिनुस् त। बिल बुक पनि। हेर्नुस्, मान्छेको सभ्यता उसको लवाई खवाई र उसले हासिल गरेको शिक्षामा मात्र सीमित रहन्न। तपाईले समाजमा रहँदा पालना गर्ने हरेक नियमहरूले पनि निर्धारण गर्छ। ल यो लाइसेन्स राख्नुहोस् र भोलि बिल बुक लिन आउनुहोस्।
ल हस्।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।